नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रोजिना रावल। सुरुमा मुख्य खबर। सरकारकै कारण देशभर असन्तुष्टि चुलिएको प्रचण्डको आरोप। लोकतन्त्रभित्रै ठाउँ खोज्न राजावादीलाई सुझाव। समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने।
सामुदायिक विद्यालयलाई कमजोर पार्दै निजी उक्साउन प्रधानमन्त्री सक्रिय। संविधान विरुद्ध निरन्तर अधिव्यक्ति, शिक्षा विधेयकको प्रावधानमाथि धावा।
बागमतीमा मात्रै पछिल्लो 2 वर्षमा ६९५ बलात्कारका मुद्दा दर्ता। लाञ्छनाको डरले घटना गुपचुप, पक्राउ परेकाले पनि पाउँछन् उन्मुक्ति।
साफ अन्डर 19 को ड्र सार्वजनिक। नेपाल कठिन समूहमा भारत र श्रीलंकासँग प्रतिस्पर्धा गर्नुपर्ने।
र रुस युक्रेन युद्ध अन्त्यका विषयमा अमेरिका र युक्रेनबीच साउदीमा पहिलो आधिकारिक वार्ता। जेलेन्स्की सहभागी भएनन्। खास खबर सुरु गरौं प्रचण्डको आक्रोशबाट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आलोचना गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा माओवादी अध्यक्ष प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दासम्म मुलुक सामान्य अवस्थामै रहेको तर काङ्ग्रेस एमालेको नेतृत्वमा सरकार बनेको 8 महिनाभित्रै सबै क्षेत्रमा असन्तोष चुलिएको बताउनु भएको हो। उहाँले सरकार असफल भएको हो वा जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो भन्दै प्रश्न गर्नुभयो। बिचौलियाले सरकार चलाइरहेको भन्दै उहाँले मुलुक सरकारकै कारण अस्थिरता उन्मुख भएको दावी गर्नुभयो।
सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरुले गर्ने नियुक्ति, तपाईहरुले गर्ने सेटिङ, तपाईहरुले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन।
फरक प्रसङ्गमा प्रचण्डले नेपालमा प्रतिक्रान्तिको तरवार चलाउन खोजिएको भन्दै उहाँले सरकार र राजावादी विरुद्ध एकैसाथ जुझ्नुपर्ने दिन आएको टिप्पणी गर्नुभयो। लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीहरूलाई आग्रह समेत गर्नुभयो। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै ज्ञानेन्द्र शाहको पनि भएको र त्यही भाव संविधानमा रहेको उहाँको तर्क छ।
राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ।
यस्तै अध्यक्ष प्रचण्डले रासोपा सभापति रवि लामिछानेलाई अनुचित ढङ्गले निलम्बन गरिएकोमा असन्तुष्टि जनाउनुभयो। लोकतन्त्रप्रतिको अनास्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नु भन्दै उहाँले हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलनलाई सरकारले बिर्सेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले केही मान्छेहरूको स्वार्थको पछि देश लाग्न नसक्ने बताउनु भएको छ। कोशी प्रदेशसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय व्यवस्था र संविधानका विरुद्धमा आवाज उठ्न लागेको भन्दै त्यसतर्फ आपत्ति जनाउनुभयो। उहाँले अहिलेको प्रणाली नै नागरिक सर्वोच्चता भएको भन्दै अहिले सरकार समाजवादतर्फ उन्मुख भएको जिकिर गर्नुभयो।
अहिले व्यवस्था विरुद्धमा, संविधान विरुद्धमा पनि केही आवाजहरू उठ्न खोजेको देखिन्छ। तर अस्पष्ट के छ भने चाहियो के त? योभन्दा बेटर प्रणाली कुनै छ भनेदेखि ठिक छ, बेटर प्रणालीमा छलफल गरौँ त, के हो बेटर प्रणाली के हो त? योभन्दा राम्रो प्रणाली के हो? जसो पायो त्यसै कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन। बेटर प्रणाली भनेको के हो? त्यो बेटर प्रणाली, त्यो सुधारका लागि त सधैँ संविधान तयार छ, सरकार तयार छ।
प्रधानमन्त्री ओलीले विकास निर्माणका हिसाबमा दूरगामी दृष्टिकोण प्रस्तुत गरेको दावी गर्नुभयो। उहाँले नेपाल सुशासनयुक्त समृद्ध बनाउन पर्ने बताउनुभयो।
राजावादीले शक्ति प्रदर्शन गरेको 3 हप्तापछि समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले चैत 15 गते प्रदर्शन गर्ने निर्णय गरेको हो। राजावादीले आइतबार काठमाडौँमा प्रदर्शन गरेका थिए। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले आउँदो चैत 1 गते बिहान मोर्चाको बैठक बस्ने र दिउँसो पत्रकार सम्मेलनको आयोजना गर्दै जनतामा गणतन्त्र विरोधी कदमको विरोध गर्न आह्वान गर्ने निर्णय समेत भएको जानकारी दिनुभयो।
आगामी चैत्र 1 गते बिहान नेपालका सबै बुद्धिजीवीहरू, नागरिक समाजसँग एउटा परामर्श र छलफल कार्यक्रम तय भएको छ आज एक। त्यसपछि दिउँसो 3 बजे भव्य पत्रकार सम्मेलन मार्फत पत्रकार साथीहरूसँगको पनि छलफल र बहस, आम जनतालाई अपिल गर्ने दोस्रो निर्णय भएको छ। तेस्रो निर्णय भनेको हामीले नर्मल्ली सोचेको चाहिँ तपाईँको चैत्र 24 गते एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा गर्ने भनेर समाजवादी मोर्चाले अलरेडी सोचेका थियो। तर यो सबै घटनाक्रमलाई दृष्टिगत गरेर आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ।
मोर्चाको बैठकले मुलुकमा अलोकतान्त्रिक घटनाक्रमहरू घटाउने कुचेष्टा र नेपाली जनताको पटक पटकको बलिदानीबाट प्राप्त गणतन्त्रका विरुद्ध गम्भीर षड्यन्त्र सुरु भएको निष्कर्ष समेत निकालेको छ। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा कम्युनिस्ट पार्टी, नेपाल समाजवादी पार्टी सहभागी छन्। संसदको चौथो ठूलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। सदन र सडकमा राजावादी र गणतन्त्र पक्षधरबीच बहस चर्किएका बेला रास्वपाले मुख खोलिसकेको छैन। पूर्व महामन्त्री मुकुल ढकालले सभापति लामिछानेको गणतन्त्रप्रतिको प्रतिबद्धता र ओली देउबासँग नयाँ सम्झौता गरेको आरोप सहित नियतमाथि प्रश्न उठाइरहे पनि रास्वपा आश्चर्यजनक मौनतामा छ र अहिले गणतन्त्रवादी दलहरूले साथ खोजिरहँदा रास्वपा कुन किताबमा कसरी उभिने हो प्रष्ट संकेत देखिएको छैन।
सुरुमा सभापति रवि लामिछानेको यो संक्षिप्त भनाइ सुनौ।
जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कसो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौं हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन? मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्।
आफ्नो पार्टीको आधिकारिक धारणा के हो यसको जवाब उहाँसँग पनि छैन। जता भिड उतै रवि, यो उहाँको पुरानै फर्मुला हो। र त राजा फर्काउन भन्दै राप्रपा सहितका दलको अगुवाईमा चलिरहेको आन्दोलनका विषयमा सरकारले जवाब दिनुपर्ने तर्क गर्दै लामिछाने आफ्नो बोल्ने बेला नभएको बताउनुहुन्छ। अनि यो स्ट्याटस हेरौँ। रास्वपाका पूर्व महामन्त्री एवं लामिछानेको भित्री कुराको जानकार मुकुल ढकालको यो पोस्ट। लामिछाने र पूर्व राजाबारे ढकालले सोमबार र मंगलबार दुई स्ट्याटस लेख्नु भएको छ र मंगलबार उहाँले लामिछानेको पूर्व राजासँगको छलफलबारे खुलासा नै गर्नुभएको छ। पूर्व राजासँग पटक पटकको छलफलपछि पार्टी गणतन्त्रको लाइनमा खोलिएको ढकालको दाबी सहितको यो स्ट्याटस हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अघि राजतन्त्रको लाइन लिने कि गणतन्त्रको भनेर रवि दाई र म बीच छलफल भयो। त्यति बेला छलफल गर्नका लागि कोही थिएन, जे जति हुन्थ्यो हामी दुई बीच नै हुन्थ्यो। राजासँग भेट्न रवि दाई झापासम्म पुग्नुभयो। राजा र राजाका नजिकका मान्छेसँग उहाँको दुई चार पटक कुरा पनि भयो। रवि दाई राजतन्त्रलाई समातेर जाने लाइनमा हुनुहुन्थ्यो। त्यति बेला मैले रवि दाईलाई भने, राजा ल्याउने वा आउने कुरा हामीले गरेर हुन्न, राजा आफैले बोल्नुपर्छ। जसलाई ल्याउन खोजेको हो ऊ आफैले त म आउने हो भन्न पर्यो नि। राजा बोल्न तयार भएनन्। तर त्यसपछि पनि रवि दाईले राजतन्त्रलाई कुनै न कुनै ढङ्गले समेटौ भनिराख्नुभयो। मैले प्रस्ताव राखेँ, रवि दाईले त्यही अनुसार राजासँग पनि कुरा गर्नुभयो। मेरो प्रस्ताव थियो, राजाको निजी सम्पत्ति नहुने, जनताले राजालाई पाल्ने, राजाको सम्पत्ति ट्रस्टमा लगेर सकेसम्म सबै जिल्ला नत्र कम्तीमा हालका प्रदेश राजधानीमा एक एकवटा ठूला स्कुल र अस्पताल खोलौँ। यति घोषणा गरी एकैपटक स्कुल र अस्पतालको शिलान्यास गरौँ। राजाबाट सकारात्मक कुरा आएन। राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्न निर्णय गर्यौं। ढकालले सोमबार लेखेको स्ट्याटसमा चाहिँ राजतन्त्र पक्षधरलाई आफूसँग तान्ने र आन्दोलन कमजोर गरे बापत लामिछानेको मुद्दा कमजोर पार्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग भित्री रूपमा सम्झौता गरेको आरोप लगाउनुभयो। ढकालले लामिछाने पनि रविन्द्र मिश्र जस्तै राजावादी बनिसकेको आरोप पनि लगाउनु भएको थियो। ढकालले लगाएको यो आरोपबारे रास्वपाले एक सातापछि मात्रै धारणा तय गर्ने भएको छ। सांसद समेत रहेका केन्द्रीय सदस्य हरि ढकालले गणतन्त्रको विकल्प नरहेको र राजावादीको प्रदर्शनमा गएकाहरूको पनि भावना बुझ्नुपर्ने तर्क गर्दै एक सातापछि पार्टीको आधिकारिक धारणा आउने दावी गर्नुभयो।
12-15 वर्षकै बिचमा, 17 वर्षकै बिचमा फेरि अर्को व्यवस्थाको परिवर्तन, फेरि अर्को व्यवस्थाको परिवर्तनले हामीलाई कुनै पनि गन्तव्यमा पुर्याउन सक्दैन भन्ने मेरो धारणा हो। फेरि के होइन, तल नागरिक एक एक नागरिकका आवाजहरू सत्तासीनहरूले सुन्नुपर्छ।
2062-63को जनआन्दोलन र तत्कालीन माओवादीको सशस्त्र युद्ध तथा 12 बुँदे समझदारीका आधारमा जनताको मतबाट गठित संविधान सभाले निर्माण गरेको संविधान मार्फत गठित संसदको चौथो ठूलो दल व्यवस्थामाथि नै प्रश्न उठाइरहँदा मौन रहनु दुखद हो। रास्वपाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप शक्तिशाली बनाउन अडान लिनुपर्नेमा मौन बस्न खोजेको हो कि भन्ने अवस्थाको अन्त्यका लागि किन पहल नगरेको? के पूर्व महामन्त्रीले लगाएका दुई आरोप जस्तै जता मलको उतै ढल्को नीतिमा छ त रास्वपा? प्रश्न उठेको छ।
नेपालको राजनीति केही निश्चित अनुहार वरिपरि मात्र घुम्ने प्रवृत्ति कायमै छ। जनताको मत बिना नै बारम्बार उच्च पदमा पुग्ने नेताहरूको सिन्डिकेट तोडिन सकेको छैन। एमाले, कंग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा एकै व्यक्तिले पटक पटक अवसर पाउँदै आएका छन्। ओलीका विश्वासपात्र विष्णु रिमालदेखि कंग्रेसका प्रकाश शरण महत र आर्जु राणा देउवा, माओवादीका नारायण काजी श्रेष्ठसम्म सबैजसो शीर्ष नेताहरूको वरिपरि घुम्नेहरूमै अवसरको बाढी आएको छ। आखिर किन पाउँछन् एकै व्यक्तिले पटक पटक लाभको पदमा नियुक्ति?
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल बीचको जुहारी नयाँ होइन। मंगलबार बिहान 8:27 सामाजिक सञ्जाल फेसबुक मार्फत रिमाललाई वडाध्यक्षको निर्वाचनको तयारी गर्न सुझाव दिनुभयो। हुन त रिमाललाई एमालेकै नुवाकोटका जिल्ला नेताहरू मात्रै होइनन्, अरू नेताहरू पनि यही सुझाव दिन्छन्। त्यसको कारण हो रिमाल कहिले पनि जनअनुमोदित नहुने तर सधैँ राजनीतिक लाभको पदमा रहिरहने। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीकी कृपाका कारण रिमालको मुख कहिले खाली नभएको हो। विष्णु रिमाल सधैँ ओलीको छाया, सधैँ प्रधानमन्त्रीको राजनीतिक मुख्य सल्लाहकार, 2064 समानुपातिक सांसद, 2078 एमाले उपमहासचिव। एमालेमा अवसरको कुरा गर्दा अजब गजबको सिन्डिकेट छ। पार्टी, सरकार या राजनीतिक नियुक्ति घुमिफिरी उही 8-10 जनाको हालीमुहाली हुन्छ। अरू योग्य सक्षम कार्यकर्ता भने कुन जुनीमा पालो आउला भनेर कुरिरहनु परेको छ। ओलीको विरोध गर्दा भीमरावलको नियति बिहोर्नु पर्ने उनीहरूले राम्ररी बुझेका छन्। ओलीको वरपर घुम्ने, ओलीको भजन गाउने अनि बा भनेर हिँड्नेहरूले नै पालै पालो पद पाउने एमालेको पुरानो चलन हो। जनताबाट अनुमोदन नभएका ओलीका प्रिय पात्रहरू र उनीहरूको अवसर यात्रा एकपटक हेरौँ। अग्नि खरेल ओलीका कानुनी हतियार, 2081 फागुन प्रधानमन्त्रीको विज्ञ सल्लाहकार, 2074 फागुन महान्यायाधिवक्ता, 2063 अन्तरिम संविधान मस्यौदा समितिका सदस्य, 2072 कानुन मन्त्री। युवराज खतिवडा नियुक्तिको अर्को नाम। ओलीको नजिक भएकै कारणले कसैले अवसर पाएको छ भने त्यो नाम हो युवराज खतिवडा। खतिवडालाई कहिल्यै चुनाव लड्नु परेन तर कहिल्यै फुर्सदमा बस्नु पनि परेन। 2058देखि 2061 राष्ट्रिय योजना आयोग सदस्य, 2066 योजना आयोगका उपाध्यक्ष, 2066 नेपाल राष्ट्र बैंकका गभर्नर, 2074देखि 2076 अर्थमन्त्री दुई पटक, 2077 प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार, 2081 प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार, त्यसबाहेक राजदूत पनि। अन्जान शाक्य सङ्गीतबाट राजनीति, पत्रकारिता र सङ्गीतबाट राजनीतिक नियुक्ति पाउने अन्जान शाक्य एमालेमा ओलीकी प्रिय पात्रमध्ये एक हुनुहुन्छ। 2075 इजरायलका लागि नेपाली राजदूत, 2081 राष्ट्रिय सभा सदस्य। सुशील गेवाली ओलीका मनपर्ने प्रशासक, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको CEO दुई पटक, लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत। रमेश बडाल महान्यायाधिवक्ता जहिले, 2081 महान्यायाधिवक्ता, 2077 महान्यायाधिवक्ता। सुनिता बराल समानुपातिक सांसददेखि सचेतकसम्म, अनरा सोबी अध्यक्ष, समानुपातिक सांसद, एमाले सचेतक। किन एमाले भित्रै उही मान्छेहरू बारम्बार पदमा पुग्छन् कि अरू कोही छैनन्? यसको मुख्य कारण हो ओली बाबा।
पार्टीभित्र ओलीको वरिपरि रहने, घुलमिल हुने, आलोचना नगर्ने, भजन गाउनेहरूलाई मात्र अवसर मिल्ने परिपाटी बनेको छ। एमाले मात्रै होइन, अन्य प्रमुख पार्टीहरूको हालत पनि उही छ। कङ्ग्रेसमा कहिल्यै मुख खाली नहुने पात्रका रूपमा प्रकाश शरण महतको नाम अग्रपंक्तिमा आउँछ। प्रत्यक्ष चुनाव जित्न नसकेका महत समानुपातिक सांसद र पटक पटक मन्त्री हुनुभएको छ। कङ्ग्रेसकै अर्को पात्रको नाम लिँदा सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाको नाम छुट्दैन। अघिल्लो पटक चुनाव हारेकी राणा यो पटक समानुपातिक सांसद र परराष्ट्र मन्त्री हुनुहुन्छ। नेकपा माओवादी केन्द्रमा पनि अवस्था उस्तै छ। माओवादीका नेता नारायण काजी श्रेष्ठ यो लाइनमा अगाडि हुनुहुन्छ। श्रेष्ठलाई प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि राष्ट्रिय सभा ल्याइयो, गृहमन्त्री एवं उप प्रधानमन्त्री बनाइयो। माओवादी सरकारमा हुँदा आफू मन्त्री नभए पनि आफ्नो कोटाबाट मन्त्रीमा भाग लिइरहनुभयो। त्यो पंक्तिमा गिरिराजमणि पोखरेलको नाम छुटेन। राजनीतिक नियुक्तिमा प्राय आफ्ना कोटरी नेताको नातागोता, विवादित र बिचौलियाले सबैभन्दा पहिले भाग पाउने गरेका छन्। जनस्तरबाट राजनीतिक नियुक्तिको चर्को विरोध भएपछि नेतृत्व निर्णयबाट पछि हट्न बाध्य भएको उदाहरण पनि छ।
भाषण र घुमघामको पर्याय प्रधानमन्त्री केपी शर्मा ओली मधेस, कर्णाली, सुदूरपश्चिम जता पुगे पनि भाषण छाँट्ने, आलोचना गर्ने, आश्वासन बाँड्ने। देश बनाउने ठोस योजना सुनिएन, नीतिगत निर्णय देखिएन, तर ओली थाक्नु भएन। राजावादीलाई चुनाव लड्न चुनौती दिन पनि भ्याउनुभयो। सङ्घीयता जोगाउनुपर्छ भन्दै नारा घन्काउन पछि पर्नु भएन। रोजगार सम्मेलनमा रोजगारी दिने प्रतिबद्धता, विश्वविद्यालयको दीक्षान्त समारोहमा आश्वासन अनि विकासको महल ठड्याउने सपना। अब प्रश्न उठ्छ, जब प्रधानमन्त्री भाषणमै रमाइरहनु भएको थियो, अरू मन्त्रीहरू के गर्दै थिए अनि सरकार कसले चलाइरहेको थियो? तर यसो हेर्दा देश चाहिँ पशुपतिनाथले नै चलाइरहेको जस्तो देखिन्छ।
फागुन 21 गते बुधबारबाट सुरु भएको Kathmandu to Madhesh to Karnali to Sudurpashchim package यात्रा प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण टुर जस्तै देखियो। पहिलो दिन बुधबार उहाँ काठमाडौँमा आयोजित राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्चको कार्यक्रममा देखिनुभयो। त्यहाँ उहाँले मानवाधिकारका विषयलाई नक्कली भन्न भ्याउनुभयो। देशको सर्वोच्च कार्यकारीले मानवाधिकार जस्तो संवेदनशील विषयमा यस्तो गम्भीर टिप्पणी गरिरहँदा उपस्थित सबैले राजनीतिक कर्नर मिटिङ सुनेको अनुभव गरे। अर्को दिन महोत्तरीमा कागज उद्योग उद्घाटन गर्न पुग्नुभएका प्रधानमन्त्रीले उद्योगको भविष्यबारे भन्दा पनि राजतन्त्रका विरुद्ध भाषण ठोक्नुभयो। राजा हुन चाहनेहरू चुनावमा आउन्, कुर्सीमा बस्दैमा कोही राजा बन्दैन भनेर कटाक्ष गर्नुभयो।
कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने
त्यसको भोलिपल्ट फागुन 23मा सुर्खेत पुग्नुभएका ओलीको उपस्थितिमा चारवटा कार्यक्रम थिए। मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा प्रमुख अतिथि भएर पुग्नुभयो। भाषण सुरु भयो, हाम्रो व्यवस्था बदलिएको छ, अब हिजोको कुरा सम्झेर बस्नु पर्दैन। भवन शिलान्यास र रङ्गशाला अवलोकन उहाँको प्राथमिकतामा परे, तर समस्या परेन। 10औं राष्ट्रिय खेलकुद सुर्खेतमा हुन्छ हुँदैन भन्ने बारे चासो समेत राख्नु भएन। शनिबार सायद धेरै भाषण गरेर आराम गर्नुभएका ओली फागुन 25 गते आइतबार सुदूरपश्चिमको कञ्चनपुरमा देखिनुभयो। पञ्चेश्वर परियोजनाको काम अघि बढाउन भारतसँग छलफल भइरहेको छ भन्दै गर्वसाथ बोल्नुभयो। तर दुई दशकदेखि अल्झिएको परियोजना कुन अवस्थामा छ, कहिले अघि बढ्छ, कुन शर्तमा भारतले चासो देखाएको छ, यसमा कुनै स्पष्ट धारणा दिनु भएन। ओली बोल्नुभयो, भिडले ताली बजायो अनि कार्यक्रम सकियो।
हामी दुवैतर्फ छिटो काम गर्ने भनेर भारत सरकार र त्यसको उत्तराखण्ड यी सरकारहरूसँग पनि कुरा भइराखेको छ र हामी त्यसलाई सहमतिका साथ अगाडि बढाइरहेका छौँ।
त्यसपछि सुदूरपश्चिम प्रदेश पुगेर पनि प्रधानमन्त्रीको दाबी उस्तै थियो, गेटा मेडिकल कलेज चाँडै विश्वविद्यालय बन्छ भन्ने उहाँले आश्वासन बाँड्नुभयो।
र मेडिकल एजुकेसन सुरु गर्छौँ यहाँ र यसलाई युनिभर्सिटीको रूपमा विकास गर्ने बाटोतिर अगाडि बढाउँछौँ। यसको सशक्तिकरण गर्छौँ।
कलेजले 15 वर्षदेखि विश्वविद्यालयको मान्यता खोज्दैछ, तर कहिलेसम्म, कसरी, सरकारले बजेट छुट्याएको छ कि छैन, यस्ता जिज्ञासाको जवाब दिन जरुरी ठान्नु भएन। फागुन 26 सोमबार ओली फेरि काठमाडौँ फर्किनुभयो। चारवटा कार्यक्रममा भाषण ठोक्ने तयारीका साथ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनमा पुगेर उहाँले देशमा श्रम शक्ति बढाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्नुभयो। तर कसरी गर्ने, सरकारको योजना के छ, केही सुनिएन। त्यही दिन गैर सरकारी संस्था महासङ्घको कार्यक्रममा पुगेर राजावादीप्रति व्यङ्ग्य गर्नुभयो। अब कुनै जुलुस निकाल्न विदेशीको फोटो टाँस्नु नपर्ने उहाँको टिप्पणी थियो, तर यो अभिव्यक्ति कार्यक्रमको सन्दर्भसँग कतै मेल खाँदैन थियो। तर उहाँले नबोल्ने कुरै भएन।
एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामीले। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भएन।
प्याप्सनको 16औं महाधिवेशनमा उहाँले त संविधानकै धज्जी उडाउनु भयो। उहाँले निजी विद्यालयलाई गुठीमा लग्ने कुरा गलत भएको भन्दै अचम्म मान्नुभयो। विद्यालय शिक्षा विधेयकमा उल्लेख यो विषयबारे ओलीको टिप्पणीले विधेयक समयमा पारित नहुने निश्चित प्राय देखिन्छ।
त्यो हमलाको चपेटामा पर्दै पर्दै गएर 5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईको सम्पत्तिमा हक जमाउने अर्कैले।
यो एक सातामा ओलीको कार्यसूची हेर्ने हो भने कामभन्दा भाषण धेरै छन्।
होइन, समस्याप्रति नै केन्द्रित भएरै सामान्यज्यू व्यस्त हुनुहुन्छ, समस्याहरूको समाधान गर्ने कुरामै उहाँ क्रियाशील हुनुहुन्छ। यति कुरा हो। यो प्रश्न उठ्छ, कयौँ कार्यक्रमहरूमा उहाँको उपस्थितिको अपेक्षा गर्ने हुन्छन्, विभिन्न विश्वविद्यालय कार्यक्रमहरू, राज्य मातहतका विभिन्न निकायहरूको कार्यक्रमहरू हुन्छन्, त्यसमा सामान्य प्रधानज्यूकै उपस्थिति वा खोजी हुने कुराले पनि उहाँको उपस्थिति त्यहाँ जबरजस्ती गर्नुपर्ने अवस्था पनि बनिराखेको छ।
नीतिगत निर्णयको कमी छ तर भाषणबाजी छ। देशको समृद्धि र विकासका कुरा सुन्ने आशा गरेको जनता भाषणको भिडमै अल्मलिरहेका छन्। ओली सधैँ जस्तै भाषणमा रमाइरहनु भएको छ, अरूको आलोचना गरिरहनु भएको छ, कहिले राजावादीलाई त कहिले माओवादीलाई गाली गरिरहनु भएकै छ। कार्यक्रममा सहभागी हुने मात्र, तर देशको भविष्यबारे चिन्तन गर्ने फुर्सद छैन। हुन पनि विकास आफै हुँदै जान्छ, भाषण पो गर्नुपर्छ। देशको प्रधानमन्त्री भए पनि देश त सायद पशुपतिनाथले नै चलाइरहन्छ, होइन र?
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग प्रधानमन्त्री केपी शर्मा ओली दैनिक कामकाजमा भन्दा भाषणबाजीमा रमाइरहेको र सरकारी भन्दा निजी विश्वविद्यालयको पक्षपोषण गरेको विषयमा कुराकानी गरेका छौँ।
प्रधानमन्त्रीले चाहिँ विभिन्न कार्यक्रमहरूमा बोल्ने जुन काम हुन्छ नि, त्यो भाषणको कुरा मात्रै नभएर चाहिँ एउटा सिङ्गो देशलाई चाहिँ मार्गदर्शन गर्ने, बाटो देखाउने सबै पक्षलाई त्यो काम, त्यो जिम्मेवारी पनि हो प्रधानमन्त्रीको काम। खालि मन्त्रालयमा गृह कार्य गरेर बस्ने मात्रै कुरा हुँदैन, होइन। त्यसो भएर चाहिँ प्रधानमन्त्रीले आवश्यक ठाउँमा, अनिवार्य ठाउँमा गएर बोलिराख्नु भएको छ। त्यसले के हुन्छ भने देशको विभिन्न सेक्टर, विभिन्न क्षेत्रलाई मार्गदर्शन गरिरहेको हुन्छ, नीति निर्देशन गरिरहेको हुन्छ। त्यो जरुरी पनि छ, त्यो आवश्यक पनि छ। तर प्रमुख कुरो बोल्ने भन्दा परिणाम दिने नै हो। फेरि पनि के हो त भन्दाखेरि चाहिँ बोल्नुपर्छ, भन्नुपर्छ, नीति बनाउनुपर्छ, सिद्धान्त बनाउनुपर्छ, सही नीति सही सिद्धान्त बनाउनु पर्यो, कानुन राम्रो बनाउनु पर्यो। एउटा महत्त्वपूर्ण काम यो हो। केही पनि भएको छैन भनेर भन्ने कुरा एकदम गलत हो। सबै परिपूर्ण भएको छ, सबै ठिकठाक छ भनेर भन्ने कुरा पनि यथार्थ होइन। त्यसरी नै हामी जानुपर्छ। हाम्रो प्रधानमन्त्रीले त्यसरी नै बुझ्नु भएको छ, हामीले नि त्यसरी बुझेका छौँ। हामीले आफ्ना कामहरूलाई अझ बढी परिष्कृत गर्नुपर्छ, अझ व्यवस्थित गर्नुपर्छ र चाहिँ परिणामबाट जनतालाई चाहिँ खुसी पार्ने हाम्रो अहिलेको काम हो, हाम्रो जिम्मेवारी हो। असन्तुष्ट जनतालाई भड्काउँछ अर्को पक्षले, त्यो उसको चाहिँ कामै त्यही हो, भड्काउने हो। तर भड्काएर त समस्या हल हुँदैन। त्यसो भएको हुनाले चाहिँ हामी जिम्मेवार व्यक्ति पार्टी भएको हुनाले चाहिँ सिङ्गो देशको चाहिँ जिम्मेवारी लिने किसिमले जानुपर्छ। र अब अहिले राजावादीहरूले जस्तै राजा ल्याउँछौँ भने त्यो सम्भवै छैन, होइन। अब उनीहरू चाहिँ के भन्दा नारायणी दरबार जान्छु भनेर हिँडेको चाहिँ उनी त निर्मल निवास नै जानु पर्यो नि। हामीले शिक्षा स्वास्थ्य निःशुल्क गर्ने हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो। हाम्रो घोषणापत्रमा, हाम्रो नीति, हाम्रा कार्यक्रममा, हाम्रो पार्टीको विचारमा, हाम्रो चुनावी घोषणापत्रमा हामी बनाएका छौँ। तर त्यो निःशुल्क गर्ने भन्ने कुरा चाहिँ त्यो सोच्ने बित्तिकै, घोषणापत्र जारी गर्ने बित्तिकै हुँदैन। त्यसको लागि चाहिँ पर्याप्त मात्रामा देश सरकारसँग त्यो क्यापासिटी, त्यो क्षमताको विकास गर्नु जरुरी छ। अहिले हामी चाहिँ सम्पूर्ण रूपमा निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, निःशुल्क तत्काल हामी गर्न सक्दैनौँ, तर हाम्रो लक्ष्य त्यही हो। त्यो होइन होला, कस्तो होला भन्दाखेरि चाहिँ अहिले हामी चाहिँ निजी विद्यालयहरूलाई चाहिँ कम्प्लिटली स्टप गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसो भएर चाहिँ निजीलाई पनि हामीले प्रोत्साहित गर्नु पर्यो, तर प्रमुख रूपले चाहिँ सरकारी विद्यालयहरूलाई हामीले प्रोटेक्सन गर्नु पर्यो। सरकारी विद्यालयहरूको क्वालिटीलाई हामीले अगाडि बढाउनु पर्यो।
यदि यसो गर्न सकियो भनेदेखि अहिले हामीले देशमा, म नाम लिन चाहन्न, देशभरि कतिपय यस्ता विद्यालयहरू हामी देखेका छौँ जहाँ कि एउटा बुटोलमा त एउटा विद्यालयमा 8000 विद्यार्थी छ र त्यहाँ मान्छे लाइन लागेको छ नाम लेखाउन। अरू पनि छ, काठमाडौँ पनि त्यस्तै विद्यालयहरू छन्, सरकारी विद्यालय जहाँ पढाइ क्वालिटीको छ, विद्यार्थीको लाइन लागेको छ। त यसरी कतिपय यस्ता नमुना विद्यालयहरू छन्, त्यसबाट अन्यत्र अरू ठाउँका सरकारी विद्यालयहरूले पनि सिक्नु पर्यो। के कारणले गर्दाखेरि त्यहाँ विद्यार्थीको लाइन लागेको छ।
परराष्ट्र मन्त्री आरजू राणा देउबा सोमबारदेखि भारतको यात्रामा हुनुहुन्छ। अहिले उहाँ तीर्थयात्रीको रूपमा भारत पुग्नु भएको हो। तीर्थयात्रापछि उहाँले भारतीय विदेश मन्त्रालयको सहकार्यमा अब्जर्भर रिसर्च फाउन्डेसन ORF ले आयोजना गर्ने रायसिना डायलगमा भाग लिने परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। मार्च 17 देखि 19 सम्म चल्ने डायलगमा परराष्ट्र मन्त्रीले भाग लिने भने पनि ORF ले सार्वजनिक गरेको वक्ता र सहभागी प्रतिनिधिको सूचीमा उहाँको नाम छैन। के परराष्ट्र मन्त्री राणा सम्मानजनक निम्ता बिना नै त्यहाँ पुग्दै हुनुहुन्छ त? यो हेरौँ।
परराष्ट्र मन्त्रालयले सोमबार जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्। यो विज्ञप्तिमा परराष्ट्र मन्त्री आरजू राणा देउवाले भारतको झारखण्डमा रहेको बाबा वैद्यनाथ धाममा पूजा आजा गर्ने कार्यक्रम रहेको उल्लेख गरिएको छ। विज्ञप्तिमै धार्मिक यात्रापछि उहाँ मार्च 17 देखि 19 सम्म दिल्लीमा चल्ने रायसिना डायलगमा भाग लिने र सम्बोधन गर्ने कार्यसूची रहेको भनिएको छ। रायसिना डायलग सन् 2016 देखि प्रत्येक वर्ष चल्दै आएको छ। भारतीय विदेश मन्त्रालयको सहकार्यमा अब्जर्भर रिसर्च फाउन्डेसन ORF ले आयोजना गर्ने यो कार्यक्रममा नेपालले पनि हरेक वर्ष भाग लिने गरेको छ। तर यसपटक 2025 को रायसेना डायलगमा ORF ले आफ्नो वेबसाइटमा परराष्ट्र मन्त्री राणाले सम्बोधन गर्ने वा प्रतिनिधिका रूपमा भाग लिने उल्लेख गरेको छैन, अर्थात् उहाँको नाम देखिँदैन। यो हेर्नुहोस्। अब परराष्ट्र मन्त्रालयको विज्ञप्ति र ORF ले जारी गरेको सूची हेरौँ। किन त? के परराष्ट्र मन्त्री राणा बिना निम्ता रायसिना डायलगमा भाग लिन जान लाग्नु भएको हो त? परराष्ट्र मन्त्रालयले भन्छ निम्ता आएको छ, सम्बोधन गर्नका लागि नै बोलाइएको हो। त्यसैले मन्त्री राणाको दिल्लीको कार्यक्रम तय भएको हो। हामीले ORF मा परराष्ट्र मन्त्री राणाको सूची नभेटेका बारे जिज्ञासा राख्यौं। मन्त्रीको सचिवालयले पनि सम्बोधन गर्नकै लागि बोलाइएको हो, किन वेबसाइटमा राखेन त्यसबारे जानकारी नभएको, तर औपचारिक निम्ता आएको हो भनेको छ। कूटनीतिक मामिलाका जानकार के भन्छन् त?
अब कहिलेकाहीँ चाहिँ उनीहरूको अन्तिम अवस्थामा आएर पनि कसलाई कसलाई बोलाउने भन्ने त्यो इन्भिटेसन लिस्टहरू चेन्ज हुन्छ। अब त्यही भए हो या अरू केही हो त्यसबारेमा मलाई खासै जानकारी छैन।
भारतीय पक्षले पनि परराष्ट्र मन्त्री राणालाई निम्ता गरेको पुष्टि गरेको छ। 2024मा भएको रायसिना डायलगमा नेपालका तर्फबाट तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदले भाग लिनुभएको थियो। यही वक्ताका रूपमा सांसद स्वर्णिम वाग्लेले पनि सहभागी हुनुभएको थियो। यसपटक राणाले भाग लिँदै हुनुहुन्छ। यो कार्यक्रममा भाग लिने बाहेक परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ताको प्रयास गर्नुभएको छ। विभिन्न कूटनीतिक च्यानल मार्फत मोदीसँगको भेटको प्रयास भइरहेको बुझिएको छ। त्यसबाहेक भारतीय समकक्षी एस जयशंकरसँग पनि भेटवार्ता गर्ने परराष्ट्र मन्त्री राणाको कार्यतालिका रहेको बुझिएको छ। पछिल्लो पटक वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारसँग भारत रुष्ट रहँदै आएको छ। अहिलेसम्म ओलीलाई भारत ननिम्त्याएर सम्बन्ध चिसिएको संकेत गरिदिएको छ।
यो हाम्रो सम्पूर्ण नीति नै त्यही, कसैले बोलाएन भन्दैमा ए पख तँलाई देखाउनलाई अर्कोतिर जान्छु भन्ने यो किसिमको जुन परराष्ट्र नीति छ यो चाहिँ नि अत्यन्तै तपाईँको इमेच्योर परराष्ट्र नीति हो। हामी आफ्नो काममा राम्रोसँग लागौँ, आफ्नो चाहिने के भनेदेखि देशभित्र सुशासन गर्न लागौँ, सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध स्थापना गर्ने तर गर्ने एउटा चाहिने नीति लिउँ। त्यो भिजिटहरू त हुँदै गर्छ नि।
त्यो फुकाउन परराष्ट्र मन्त्री राणाको निरन्तर प्रयास जारी छ। गएको भदौमा भारतमा रेड कार्पेट पाएकी मन्त्री राणा दोस्रो पटक युरोप भ्रमणबाट पुस 4 गते दिल्ली पुग्नु भएको थियो। त्यसबेला उहाँलाई भारतका कुनै पनि अधिकारीले भेट दिएनन्। यसपटकको प्रयासले कस्तो परिणाम ल्याउने हो त्यो हेर्न बाँकी छ।
देशको प्रधानमन्त्री सरकारी विद्यालयमा योग्य शिक्षक नै नचाहिने बताउनुहुन्छ अनि भन्नुहुन्छ दुर्गममा पढाउन योग्यता चाहिँदैन, जसले शिक्षकको जागिर खाए पनि हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली त अहिले निजी विद्यालयको ठेकेदार नै भएर निस्किनु भयो। उहाँलाई त सरकारी विद्यालयको मतलब नै रहेन रहेछ।
त्यति मात्र होइन, संविधानले शिक्षालाई नाफारहित बनाउनुपर्छ भनेको छ। ओली भने निजी विद्यालयलाई कम्पनी ऐन अनुसारै चलाउनुपर्छ भन्दै तर्क गर्नुहुन्छ र निजीले विद्यार्थी उत्तीर्ण दर बढाएको गलत भाष्य स्थापित गरिरहनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले निजी विद्यालयका योगदानबारे दिएको अभिव्यक्तिले अहिले ठूलो चर्चा पाएको छ। प्याप्सनको 16औं वार्षिकोत्सवमा उहाँले निजी विद्यालय नभएको भए नेपालको एसईई नतिजा कस्तो आउँथ्यो भनेर प्रश्न उठाउनुभयो। ओलीको दावी थियो निजी विद्यालयकै कारण देशको शिक्षाको स्तर माथि उठेको छ।
म प्याप्सनले गरेको योगदानलाई पहिले त प्रशंसा गर्न चाहन्छु। यदि प्याप्सन हुँदैन थियो भने अथवा निजी विद्यालयहरू हुँदैनथे भने अहिले शैक्षिक स्तर के हुन्थ्यो होला नेपालको, कति प्रतिशत विद्यार्थी पास हुन्थ्यो? प्याप्सन समेत जोड्दाखेरि एसईमा 48% पास भइरहेको छ। माइनस प्याप्सन गर्ने हो भने 48को कति प्रतिशत, त्यो अत्यन्तै नराम्रोसँग घट्छ।
तर तथ्याङ्कले के भन्छ? गलत भन्छ। किनकि प्रधानमन्त्री ओलीले भने जस्तो निजी विद्यालय नभएको भए एसईको नतिजा डुब्ने स्थिति थिएन। तथ्याङ्क हेर्दा सामुदायिक विद्यालयकै विद्यार्थी परीक्षामा 71.40% दरले सहभागी भएका थिए। पास दर पनि गणना गर्दा निजी विद्यालयले नतिजा सुधार्न ठूलो भूमिका खेलेको देखिँदैन। 2079 सालको एसईई परीक्षामा निजी विद्यालयबाट 1,32,918 विद्यार्थी सहभागी भएका थिए, जसमा 21.65% फेल भएका थिए। अब प्रधानमन्त्री ओलीको भनाइअनुसार निजी विद्यालय हटाइदिएर मात्र 3,31,867 सामुदायिक विद्यालयका विद्यार्थी परीक्षामा सहभागी भएको अवस्थामा पास दर 35.19% हुन्थ्यो। यसले पुष्टि गर्छ निजी विद्यालयका कारण 48% पास दर सम्भव भएको भन्ने कुरा भ्रामक हो। के भन्नुभएको थियो उहाँले, फेरि सुन्नुहोस् त।
म प्याप्सनले गरेको योगदानलाई पहिले त प्रशंसा गर्न चाहन्छु। यदि प्याप्सन हुँदैन थियो भने अथवा निजी विद्यालयहरू हुँदैनथे भने अहिले शैक्षिक स्तर के हुन्थ्यो होला नेपालको, कति प्रतिशत विद्यार्थी पास हुन्थ्यो? प्याप्सन समेत जोड्दाखेरि एसईमा 48% पास भइरहेको छ। माइनस प्याप्सन गर्ने हो भने 48को कति प्रतिशत, त्यो अत्यन्तै नराम्रोसँग घट्छ।
हुन त प्रधानमन्त्री ओलीले सधैँ निजी विद्यालयको पक्षपोषण गरिरहनुहुन्छ। प्रधानमन्त्रीको भाषणले निजी विद्यालयलाई मात्रै उत्कृष्ट देखाउने प्रयास गर्छ, तर तथ्याङ्क हेर्दा 623 निजी विद्यालयको नतिजा राष्ट्रिय औसत 48% भन्दा कम आएको देखिन्छ। यसले के देखाउँछ भने निजी विद्यालय पनि शिक्षाको स्तर सुधार्न सक्षम छन् भन्ने दावी सतही मात्र हो। संविधानको धारा 31 अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनुपर्ने स्पष्ट उल्लेख छ। माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक सुनिश्चित गर्ने दायित्व राज्यकै हो। तर प्रधानमन्त्री ओलीले निजी विद्यालयहरूले आफ्नो हिसाबले लगानी गर्ने र सरकारले सबैलाई निशुल्क शिक्षा दिन नसक्ने दोहोर्याउनु भयो।
शिक्षा त निःशुल्क दिनु पर्यो नि सरकारले। भोलिन्टियरली शिक्षा दिने शिक्षकहरू, पढे लेखेका, कुरा काट्न सक्ने मान्छेहरू नाम लेखाउनुहोस् त, कतिजना हुनुहुन्छ भोलिन्टरीली पढाउन सक्ने? अनि त्यत्तिकै शिक्षा सरकारले दिनुपर्छ भनेर हुन्छ?
यो अभिव्यक्ति संविधानको मर्म विपरीत छ। संविधान समाजवाद उन्मुख शिक्षालाई आधार मानेर बनाइएको छ। 2075 सालमा गठित उच्च स्तरीय शिक्षा आयोगले समेत निजी विद्यालयले सार्वजनिक शिक्षाको गुठीमा परिणत गर्ने सिफारिस गरेको थियो। तर ओली भने निजी क्षेत्रकै पक्षमा खुलेर उभिरहनु भएको छ। विद्यालय शिक्षा विधेयकमाथि संसदमा छलफल भइरहँदा प्रमुख दलहरूबीच मतभेद देखिन्छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा लगायतका दलले निजी विद्यालयलाई गुठीमा लैजाने प्रस्ताव अघि सारेका छन्। तर ओली भने कम्पनी ऐन अनुसार निजी विद्यालयलाई यथावत राख्नुपर्ने पक्षमा हुनुहुन्छ। ओलीको दावी छ विद्यालय सञ्चालन गरेर कोही धनी भएको छैन, तर वास्तविकता के छ भने धेरै निजी विद्यालय सञ्चालक शिक्षा क्षेत्र बाहेक अन्य क्षेत्रमा ठूलो नाफा लगानी गरिरहेका छन्। उहाँ त उल्टै निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको सुनाउनुहुन्छ।
5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईको सम्पत्तिमा हक जमाउने अर्कैले।
शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ?
देशको प्रधानमन्त्री आफू तर आफै सरकारी र सामुदायिक विद्यालयको खिसीटुरी गर्नु कतिसम्मको लज्जा हो। दुर्गमा बालबालिका पनि नहुने, पढे लेखेको शिक्षा पनि नचाहिने, जे पढाए पनि हुने भनेर प्रधानमन्त्रीले भन्न के खोज्नु भएको? उहाँको बुझाइमा के त्यहाँ गएका शिक्षक पढे लेखेका हुँदैनन् र? यो सुन्नुहोस् त।
पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउन सक्ने होइन, विद्यार्थी छैन। अनि यस हिसाबले हामीले चाहिँ सोचेर हुन्छ।
प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति हेर्दा स्पष्ट हुन्छ उहाँ निजी विद्यालयलाई राज्यबाट अलग राख्न चाहनुहुन्छ। निजीले सहरमा विद्यालय खोल्छ तर दुर्गमा खोल्छ त भन्ने प्रधानमन्त्रीको प्रश्न हास्यास्पद बाहेक केही छैन। तर यथार्थ के हो भने सामुदायिक विद्यालय राज्यको नीतिगत असफलताको कारणले पछि परेका हुन्। शिक्षक नियुक्ति प्रक्रियामा नै व्यथिति हुँदा शिक्षाको गुणस्तर खस्किएको हो। अब भन्नुहोस्, प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई मात्रै प्रमुख शक्ति देखाएर दिएको अभिव्यक्ति संविधान विपरीत छैन र? उहाँ समाजवाद उन्मुख शिक्षाको परिकल्पनालाई कमजोर बनाउने भाष्य स्थापित गर्न खोजिरहनु भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँले नबुझेको हो वा बुझ्न नखोजेको हो, शिक्षा भनेको नाफामुखी व्यापार होइन, सामाजिक दायित्व हो।
विद्यालय शिक्षा विधेयक 18 महिनादेखि प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा विज्ञान प्रविधि समितिमै अल्झिएको भन्दै असन्तुष्ट बनेका शिक्षक महासंघले राजनैतिक दलको कार्यालयमा धरना दिन थालेका छन्। विभिन्न राजनैतिक दलको आफ्नो स्वार्थ प्रेरित हुँदा विधेयक अड्किएपछि राजनैतिक दललाई दबाब दिन भन्दै महासंघले आजबाट राजनैतिक दलको कार्यालयमा पुगेर धरना दिन थालेका हुन्। गत शनिबार काठमाडौँ केन्द्रित आन्दोलन गरेको महासंघले आज संसदको ठूलो दल नेपाली कंग्रेसको कार्यालय सानेपामा पुगेर विधेयक छिटो ऐन बनाउन दबाब दिएका हुन्। पटक पटक सरकारसँग भएका सम्झौता कार्यान्वयन नभएको र बिचौलियाको पछि लागेर विधेयकलाई ऐन बनाउन ढिलाइ गरेको भन्दै उनीहरूले आन्दोलन अघि बढाएका हुन्। आफ्नो माग सम्बोधन नभए पठन पाठन बन्द गराएर आन्दोलनमा उत्रिने उनीहरूले चेतावनी दिएका छन्। खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले प्रधानमन्त्रीबाटै सरकारी विद्यालय र शिक्षकप्रति अपमानजनक अभिव्यक्ति आउनुलाई के भन्नुहुन्छ भनेर विद्यालय शिक्षा ऐनको माग गर्दै धरनामा बसेका शिक्षकलाई सोधेका छौँ।
त्यो एकदम सरासर झुट हो। सरकारी विद्यालयमा पढाउने टिचर एउटा चाहिँ लाइसेन्स होल्डर हुन्छ। लाइसेन्स बिना कुनै पनि सरकारी स्कुलमा पढाउन पाउँदैन, प्राविधिक विषयभन्दा बाहेक, हैन। इङ्ग्लिस, म्याथ, साइन्स जुनै पनि साइन्स र इकोनोमिक्सको लागि चाहिँ के चाहिँदैन लाइसेन्स, अरू सबै विषयका लागि लाइसेन्स चाहिन्छ। बीएड सो सरह चाहिन्छ। लाइसेन्स बिना चाहिँ कुनै पनि पढाउन पाउँदैन।
आफू नपढे पछाडि त्यस्तै भन्ने हो क्या, आफू पढेको छैन अनि त्यही कारणले गर्दा त्यस्तो भनेको होला, सुहाउँदैन उहाँलाई भन्नलाई। नपढेको मान्छे देश चलाउन सक्छ त?
अहिले उहाँले विभिन्न खालका नकारात्मक टिप्पणी गरिरहनु भएको छ। यो प्रति हामी सम्पूर्ण नेपाली शिक्षकहरू अत्यन्त घोर भर्त्सना गर्दछौँ।
अब यो मान्छेहरूलाई शिक्षाको महत्त्व बुझ्नलाई शिक्षित मान्छे चाहिन्छ। शिक्षाको महत्त्व त्यतिखेर त्यो मान्छेले बुझ्छ जसले चाहिँ आफ्नो कुइना खियाएर बसेर पढेको हुन्छ, अनि रात रातभर आँखा दुख्ने गरी पढेको हुन्छ। त्यो खालको स्थिति हुनेहरूले मात्रै के बुझ्छ भन्दा शिक्षाको मूल्य बुझ्छ।
अब उसको क्वालिफिकेसनै त्यो छ भने उसले सोच्ने त्यही हो नि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। ऊ आफै कक्षा 8 पास भएको भन्ने भनेको छ। त्यो भएको हुनाले उनको सोचाइ त्यो होला।
एउटा रोटी सेकाउने हिसाबले मात्रै बोल्नु भएको हो। भनेको हामीसँग आउँदाखेरिमा सामुदायिक विद्यालयका शिक्षकहरू बिना यो मुलुकको समृद्धि हुन सक्दैन भन्नुहुन्छ। सामुदायिक विद्यालयलाई छोडेर अर्को ठाउँमा गइसके पछाडि उहाँले हिजो निजी विद्यालय बिना चाहिँ यो मुलुकको समृद्धि पनि हुँदैन भन्नुहुन्छ।
होइन, त्यो चाहिँ के हो भने प्रधानमन्त्रीले त्यहाँ बसेर जुन किसिमले अभिव्यक्ति गर्नुभयो त्यो चाहिँ गैर जिम्मेवार ढङ्गले बोल्नुभयो। हाम्रो त्यो विषयमा हामी गम्भीर क्षोभ व्यक्त गर्छौँ, गम्भीर आपत्ति व्यक्त गर्छौँ। जिम्मेवार अभिभावकले, प्राइम मिनिस्टर भनेको कसैको कुनैको दलको र पार्टीको हुँदैनन्। प्रधानमन्त्री हाम्रा अभिभावक हुन्। अभिभावकले आफ्ना मातहतका निकायप्रति त्यो ढङ्गले अभिव्यक्त गर्नु त्यो गैर जिम्मेवारपूर्ण छ।
उहाँले धेरै पढ्नु भएको छैन, त्यो उहाँले विज्ञ हुनुहुन्न, त्यही भएर भन्नुभयो होला त्यस्तै कुरा। किन भन्दाखेरि उहाँले त सबै कुराहरू जानिरहनु भएको छैन नि त, सबै कुरा जान्नु भएको उहाँले त्यसरी बोल्दै हुन्थेन नि त। शिक्षकलाई र शिक्षा पेसालाई नै उहाँले त अलिकति गिराउने खालले बोल्नु भएको छ नि त, गिराउने पाराले अलिकति शिक्षकलाई उकास्ने, विदेशतिर शिक्षक र शिक्षा क्षेत्रलाई एकदम उकास्ने हुनुहुन्छ भने उहाँले चाहिँ अब हुन्छ राणा शासन जस्तै होइन, राणा शासन जस्तै अब राणाहरूले चाहिँ जनताहरूलाई पढ्न नदिएर अगाडि बढ्छ भने जस्तो उहाँले पनि त्यही शिक्षा नीति ल्याउनु खोज्नुभयो कि।
त्यो चाहिँ अब त्यस्तो चाहिँ उपयुक्त होइन। त्यो भनाइप्रति मेरो चाहिँ सहमत पनि रहेन। शिक्षक सेवा आयोगले विभिन्न परीक्षा प्रक्रिया पुरा गरेर शिक्षक नियुक्ति लिने प्रक्रियाहरू भएको छ र यो देशको शिक्षालाई अझ राम्रो कसरी बनाउने भनेर शिक्षक साथीहरूसित रहेर नै शिक्षा विद्यालय शिक्षा समयमा ऐन आएर बाध्य भइगयो नि।
बागमती प्रदेशमा बलात्कारका घटना बढेको छ। बागमती प्रदेशमा मात्रै आर्थिक वर्ष 2079-80 देखि 2081-82 माघसम्म 695वटा बलात्कारका मुद्दा दर्ता भएका छन्। बलात्कार हुनेमा नाबालिगको संख्या समेत उल्लेखनीय पाइनु थप चिन्ताजनक बनेको छ। बलात्कारका घटनामा पीडितको न्याय पाउने प्रक्रिया झन जटिल बन्दै गएको छ भने दोषीलाई उन्मुक्ति दिने प्रवृत्ति जारी छ। समाजका विभिन्न क्षेत्रबाट घटनाको पुनरावृत्ति रोक्न कडा कानूनी कारबाहीको माग उठ्न थालेको छ।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका अनुसार चालु आर्थिक वर्ष 2081-82 माघसम्ममा मात्र 145वटा जबरजस्ती करणीका घटना दर्ता भएका छन्। त्यसमा बालिका र वृद्ध समेत छन्। बलात्कार पर्नेमा 10 वर्षभन्दा मुनिका बालिका 19 जना, 10देखि 20 वर्ष उमेर समूहका 85 जना, 21देखि 40 वर्ष उमेर समूहका 27 जना, 41देखि 60 वर्ष उमेर समूहका 10 जना, 60 भन्दा माथि 4 जना छन्। 2079-80देखि 2081-82सम्म 697वटा बलात्कारका घटना दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80मा कुल घटना 263वटा, पीडित संख्या 263, 10 वर्ष मुनिका 27, 10 वर्षदेखि 20 वर्ष उमेर समूहका 168, 21देखि 40 वर्ष उमेर समूहका 63, 41देखि 60 वर्ष उमेर समूहका 28, 60 वर्षभन्दा माथि 7 जना। आर्थिक वर्ष 2080-81मा कुल घटना 287, पीडित संख्या 287, 10 वर्षभन्दा मुनिका 37, 10 वर्षदेखि 20 वर्ष उमेर समूहका 180, 21 वर्षदेखि 40 वर्ष उमेर समूहका 57, 41 वर्षदेखि 60 वर्ष उमेर समूहका 10 जना, 60 वर्षभन्दा माथि 5। आर्थिक वर्ष 2081-82 माघसम्म कुल घटना 145, पीडित संख्या 145। मकवानपुर जिल्ला प्रहरी कार्यालयले फागुन 21 गते पीडितको जाहेरीका आधारमा हेटौडा उपमहानगरपालिकाबाट 7 जना किशोरलाई पक्राउ गरेको छ। लागू औषधको दुर्व्यसन, विद्यालयको कमजोर अनुशासन र परिवारको लापरवाहीका कारण बलात्कारको घटना बढेको प्रहरी प्रशासनको दाबी छ।
हामी यहीँ बिचमा पनि होलाौँ कि सेयर गर्ने व्यक्तिहरू, यो सेयर गर्नु हुँदैन भन्दै सेयर गर्ने व्यक्तिहरू, हामी यो लेभलमा यो किसिमको म्यासेज दिने मान्छेहरू नै योबाट वञ्चित हुन सकेका छैनौँ भने हामीले त्यो आम पब्लिकबाट के अपेक्षा गर्न सक्ने? मेरो यहाँहरूलाई विनम्र अनुरोध, यहाँहरू अत्यन्तै धेरै शक्तिशाली हुनुहुन्छ। राज्यको हामी यो तिनटै निकायहरू न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई घचघचाउन सक्ने, हल्लाउन सक्ने त्यो लेभलको पावर बोकेको निकाय हुनुहुन्छ। हामी यहाँको पावरमा हाम्रो सामर्थ्य मिसाएर समाजमा परिवर्तन ल्याउन हामी सक्छौँ र हामी तयार पनि छौँ।
थप मद्दत लिएर चाहिँ मान्छे हामी चाहिँ चलाइरहेछौँ, जे हिसाबले थप दिइराख्नु भएको छ। अब बनस्खण्ड एरियाले आज मात्रै चाहिँ अब यो हामी गरेकै हुने त अब के भन्ने, साँझ 9 बजे चाहिँ नि छोराछोरी छोडेर चाहिँ माथि गइरहेछन्, छोराछोरी कहाँ गयो भने बाबाआमाले पनि ख्याल गर्नुपर्ने कुरो छ होइन। स्कुलमा मेरो छोराछोरी कति बजे बङ्क गरेको छ त्यो कुरो पनि स्कुल व्यवस्थापन पनि जिम्मेवार छ, प्रहरी मात्रै जिम्मेवार बनाउने त्यसमा स्कुल व्यवस्थापनको कुरो छ, बाबाआमाको कुरो छ, अनि टिचरहरूको कुरो छ, कतिवटा क्लासमा आयो कि आएन, कति बजी गयो, ती कुराहरू पनि छन्। यी विषयमा सबै अभिभावक, स्कुल, क्याम्पस लेभल र हामी प्रहरी प्रशासन हामी जिम्मेदार बन्नुपर्छ।
बलात्कारका कतिपय घटना सार्वजनिक नै हुँदैनन्। पीडितले गुपचुप राखिदिँदा वा परिवारले सामाजिक लाञ्छनाको डरले कतिपय घटना लुकाउने गरेको पाइन्छ।
काम गर्दै गरेको दौरानमा चाहिँ हाम्रा सानसाना बालिकाहरू चाहिँ जबरजस्तीकरणको पीडामा परिरहेको हामीले पाएका छौँ। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ विरक्त पनि लाग्छ होइन। किन पनि भन्दाखेरि जो बालिकाहरू बोल्न सक्दैन, जसले चाहिँ त्यसको जबरजस्ती करणीकै परिभाषा बुझिराखेको हुँदैन, उहाँहरू समेत पनि बलात्कार भइरहेको अवस्था छ। किन पनि सरस्वती किन पनि भन्दाखेरि हामीले उहाँहरूसँग बुझ्दाखेरि, उहाँहरूको प्यारेन्ट्ससँग, अभिभावकसँग बुझ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न प्रलोभन पारेर जो चक्लेट दिने बहानामा पनि बालिका बलात्कार भइरहेको अवस्था हामीले देखेको छौँ भने अधिकांश चाहिँ जो बोल्न नसक्ने, जसलाई चाहिँ हाउभाउ के पनि थाहा छैन, अपाङ्ग फरक क्षमता भएको पनि बालबालिकाहरू चाहिँ बालिकाहरू चाहिँ के अरे जबरजस्तीकरणमा परिरहेको चाहिँ हामीले पाएका छौँ।
बालबालिका भन्नाले 10 देखि मुनि उमेरका बालिकाहरू र 60 देखि माथिका वृद्ध आमाहरू समेत बलात्कारको घटनाहरू चाहिँ वृद्धि भइरहेको छ अथवा हामी छ्यापछ्याप्ती देखिरहेका छौँ। त्यसको कारण चाहिँ अब विभिन्न सामाजिक संस्थादेखि राष्ट्रिय जुन एउटा नेपाल सरकारले राष्ट्रिय अभियान मार्फतबाट बलात्कार विरुद्धको विभिन्न कानुनहरूदेखि अहिले सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहनु पनि भएको छ। जुन साइबर हामीले भन्छौँ नि सामाजिक सञ्जालहरूदेखि लिएर यो डिजिटलाइजेसन प्रविधिको प्रयोगबाट पनि धेरै बालिकाहरू र त्यस्तो कुराहरू चाहिँ हिंसामा पर्ने कुरा आइरहेको छ।
समाजमा बढ्दै गएका बलात्कारका घटनालाई रोक्न सुरक्षाका उपायहरू मजबुत बनाउन आवश्यक छ। प्रहरी प्रशासन, समाजसेवी संस्था, परिवार र समुदाय सबैले सचेत भएर यस्तो अपराधको अन्त्यका लागि एकजुट हुनुपर्ने देखिन्छ। कडा कानुनी कार्यान्वयन र समाजमा सचेतना अभियान नै बलात्कार नियन्त्रणका लागि प्रभावकारी उपाय बन्न सक्छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको ड्र मंगलबार सार्वजनिक गरिएको छ। साफ अन्डर 19 को सार्वजनिक भएको ड्र अनुसार नेपाल र भारतले एकै समूहमा रहेर प्रतिस्पर्धा गर्नेछन्। भारतको अरुणाचल प्रदेशमा आयोजना हुने प्रतियोगितामा यो पटक 6 टोलीले सहभागिता जनाउँदैछन्। गत वर्ष नेपालले आयोजनाको जिम्मेवारी पाएको थियो। प्रतियोगिता 8 देखि 17 मार्चसम्म आयोजना हुनेछ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा साफ अन्डर 20 को नाममा प्रतियोगिता आयोजना भएको थियो। फाइनलमा नेपाललाई 4-1 ले पराजित गर्दै बङ्गलादेशले उपाधि जितेको थियो। यसपल्ट भने पाकिस्तानले प्रतियोगितामा सहभागिता जनाउने छैन। सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा मालदिपसँगै भुटान र साबिक विजेता बङ्गलादेश रहँदा समूह बीमा आयोजक भारतसँगै साबिक उपविजेता नेपाल र श्रीलङ्का रहनेछन्। लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेश र गण्डकी प्रदेश विजयी भएका छन्। सिद्धार्थनगर रङ्गशालामा मधेसले कोशी प्रदेश विरुद्ध 165 रनको फराकिलो जित निकाल्यो। मधेसले प्रस्तुत गरेको 285 रनको लक्ष्य पछ्याएको कोशी 33 ओभरमा 119 रनमै समेटिएको थियो। दुवै खेलमा पराजित कोशी अङ्कविहीन छ। पहिलो खेलमा कोशी लुम्बिनीसँग 26 रनले पराजित भएको थियो। आजै भएको अर्को खेलमा गण्डकी प्रदेशले प्रतियोगितामा पहिलो जित निकाल्यो। दाङको लमही क्रिकेट मैदानमा गण्डकीले कर्णाली प्रदेश विरुद्ध 4 विकेटको जित निकालेको थियो। यो नतिजासँगै दुवै टोलीको दुई खेलबाट 2 अङ्क भएको छ। पहिलो खेलमा कर्णालीले सुदूरपश्चिम प्रदेशलाई 79 रनले हराउँदा गण्डकी सुदूरपश्चिमसँग 6 विकेटले पराजित भएको थियो। कर्णालीले प्रस्तुत गरेको 92 रनको लक्ष्य गण्डकीले 29.1 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:17 उदाउने सूर्य साँझ 6:10 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सरकारकै कारण देशभर असन्तुष्टि चुलिएको प्रचण्डको आरोप। लोकतन्त्रभित्रै ठाउँ खोज्न राजावादीलाई सुझाव। समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने।
सामुदायिक विद्यालयलाई कमजोर पार्दै निजी उक्साउन प्रधानमन्त्री सक्रिय। संविधान विरुद्ध निरन्तर अभिव्यक्ति, शिक्षा विधेयकको प्रावधानमाथि धावा।
बागमतीमा मात्रै पछिल्लो 2 वर्षमा 695 बलात्कारका मुद्दा दर्ता। लालछनाको डरले घटना गुपचुप। पक्राउ परेकाले पनि पाउँछन् उन्मुक्ति।
साफ अन्डर 19 को ड्र सार्वजनिक। नेपाल कठिन समूहमा भारत र श्रीलंकासँग प्रतिस्पर्धा गर्नुपर्ने।
र रुस युक्रेन युद्ध अन्त्यका विषयमा अमेरिका र युक्रेन बीच साउदीमा पहिलो आधिकारिक वार्ता। जेलेन्स्की सहभागी भएनन्। हवस् त खास खबर आजलाई यति नै।
खास खबर तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।